जय मसीह। प्रभु येशू ख्रीष्टले तपाईँलाई आशिष दिनुभएको होस्। अनि आज पनि फेरि तपाईँको जीवनमा आशिष बोल्नको लागि, तपाईँको जीवनमा केही कुराहरू प्रभु येशू ख्रीष्टबाटको सन्देशलाई पुर्याउनको लागि यो सुन्दर समय प्रभुले मलाई दिनुभएको छ। यसको लागि म धेरै धन्यवादी छु प्रभुप्रति र तपाईँलाई पनि धन्यवाद कि यो वचनलाई तपाईँले सुन्दै हुनुहुन्छ। अनि म आशा गर्छु यो वचनले तपाईँको जीवनमा आशिष ल्याउनेछ। प्रियजन, म तपाईँको निम्ति आज परमेश्वरको जिउँदो वचनबाट एउटा चार किसिमका हानिकारक आत्माको विषयमा तपाईँलाई म केही कुराहरू बताउन गइरहेको छु, जो चाहिँ एकदम बाइबलमा परमेश्वरले मन पराउनु भएको छैन, जसलाई चाहिँ परमेश्वरले रुचाउनुहुन्न, जसलाई चाहिँ सिधा भन्नुपर्दा परमेश्वर घृणा गर्नुहुन्छ। अनि त्यो चार किसिमको आत्माले अहिले संसारमा एकदमै नराम्रोसँगले उसले एकदमै परमेश्वरको जनहरूलाई, इभन संसारका मान्छेहरूलाई चाहिँ लडाउने, अनि त्यो आत्माले चाहिँ संसारका मानिसहरूलाई नरकतिर, पातालतिर अनि नष्टतातिर लगिरहेको कुराहरू हामी यो संसारमा देख्दछौँ। एक नम्बरमा म तपाईँलाई बताउन चाहन्छु व्यभिचारको आत्माको विषयमा। बाइबलमा परमेश्वरले हेर्ने हो भनेदेखिलाई परमेश्वरले मान्छे जातिलाई माया गर्नुहुन्छ, तर पापलाई चाहिँ उहाँ घृणा गर्नुहुन्छ। फेरि पनि परमेश्वरले मानव जातिलाई माया गर्नुहुन्छ, तर पापलाई उहाँ घृणा गर्नुहुन्छ। पापी मानिसमा भएको सबै पाप स्वभावहरूलाई प्रभु येशू ख्रीष्टले घृणा गर्नुहुन्छ, तर उहाँमा भएको मानवतालाई परमप्रभु माया गर्नुहुन्छ। जसरी एउटा आमाले चाहिँ एउटा सानो नानी, एउटा दुधे बालकलाई चाहिँ तपाईँको माया एकदम औधी रूपमा गरेको हुन्छ, तर ऊ यदि हिलोमा लुटपुटिएको छ अनि ऊ यदि फोहोर कुरामा छ, उसले दिशा पिसाबमा उसँग टालिएको छ भनेदेखि, ऊ त्यो कुरामा संलग्न छ भनेदेखिलाई सबैभन्दा पहिला उसको बुवा आमाले उसको त्यो सबै फोहोरहरूलाई पखाल्ने अनि उसलाई अँगालो हाल्ने काम गर्छ। एक्ज्याक्टली त्यही तरिकाले परमेश्वरले पनि तपाईँलाई माया गर्नुहुन्छ, तर तपाईँमा भएको पापहरूलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। अनि आज हामी केही त्यो पाप स्वभावको कुराहरूबाट केही कुराहरू सिक्नेछौँ। एक नम्बरमा हामी सिक्नेछौँ व्यभिचारको विषयमा। प्रियजन, बाइबलमा हेर्ने हो भने व्यभिचारको विरुद्धमा परमेश्वर एकदम उठ्नु भएको छ अनि परमेश्वरले यो पापलाई एकदमै मन पराउनुहुन्न। बाइबलमा उत्पत्तिदेखिको लिएर प्रकाशको किताबसम्ममा जम्मा हेर्ने हो भने धेरै यो व्यभिचारको विरुद्धमा खण्डन गरिएको छ अनि धेरैजना यो व्यभिचारको पापमा फँसेका छन् अनि धेरैले परमेश्वरको उपस्थितिलाई गुमाएको, परमेश्वरको आशिषलाई गुमाएको अनि उहाँको महिमालाई गुमाएको कुराहरू हामी पाउँछौँ। इभन प्रभुको ठुलो ठुलो महान रीतिले चलाएको सेवकहरू पनि अन्त्यमा व्यभिचारको आत्माले समातेको कारणले, व्यभिचारको स्पिरिटसँग उनीहरूले सम्झौता गरेको कारणले परमेश्वरको अभिषेकलाई गुमाउने, परमेश्वरको उपस्थिति, उहाँको योजना र दर्शनहरूलाई गुमाउने काम भएको छ। त्यही कारणले गर्दा परमेश्वर व्यभिचारको आत्मादेखि अति टाढो हुनुहुन्छ। प्रियजन, अहिले यो संसारमा एउटा सरल तरिकाले हामीले हेर्ने हो भनेदेखिलाई के छ भनेदेखिलाई मान्छे जातिलाई नष्ट गर्नका लागि शैतान एकदम सक्रिय रूपमा काम गरिरहेको छ, जसको एउटा शक्तिशाली हतियारको रूपमा शैतानले व्यभिचारको आत्मालाई लिएको छ। हेर्ने हो भनेदेखिलाई अहिले जवानहरूलाई, इभन बुढाहरूलाई पनि, बच्चाहरूलाई पनि अहिले व्यभिचारको आत्माले सताउनका लागि इभन हामीले युज गरिरहने हाम्रो स्मार्टफोनहरूमा, हामीले चलाउने फेसबुक, इभन बजारमा लगाइएका होर्डिङ बोर्डहरू, एभ्रिवेयर हामी के कुरालाई ज्यादा कुरो देख्छौँ भनेदेखिलाई हरेक जहाँ चाहिँ मान्छेको मनलाई व्यभिचारको आत्मातिर उत्तेजना गर्ने कुराहरूलाई हामी भेट्छौँ। हामीले हेऱ्यौँ भने बजारमा एउटा जस्तै एक्जाम्पलको लागि एउटा चियाको तपाईँको एउटा एडभर्टाइज गर्न पर्यो भनेदेखिलाई पनि चिया कफी बोकेको एउटा अनि एकदमै छोटो वस्त्र लगाएको स्त्रीहरूलाई चाहिँ त्यो होर्डिङ बोर्डमा राखिएको हुन्छ। हेर्ने हो भने त्यो छोटो वस्त्रसँग त्यो कफीको चियाको कुनै पनि सम्बन्ध हुँदैन, तर पनि शैतान यति साह्रो चलाक छ कि हर एक एक क्षेत्रमा चाहिँ आज त्यसले मान्छेलाई नष्ट गर्नका लागि ऊभित्र चाहिँ व्यभिचारको आत्मालाई उत्तेजना गर्नका लागि शैतान अत्यधिक रूपमा उसले काम गरिरहेको छ। अनि हरेक जहाँ चाहिँ मान्छेलाई नष्ट गर्नका लागि यो आत्मालाई उसले सक्रियसम्म ल्याइरहेको छ। अनि परमेश्वर यो आत्मादेखि अति नै अति नै उहाँ घृणा गर्नुहुन्छ। त्यही कारणले गर्दा प्रियजन हो, जति तपाईँ र म छौँ परमेश्वरको उपस्थितिमा बसिकन, उहाँको वचनलाई खोजिकन, उहाँको महिमामा रहिकन, उहाँको अभिषेकमा बसिकन हामीले यो किसिमको आत्मा जसले तपाईँलाई व्यभिचारको कुराहरूमा अत्यन्तै एकदमै तपाईँलाई सम्बन्धको निम्ति उत्तेजना गर्छ, त्यो कुराहरूदेखि हामी अलग बस्नुपर्छ। हामीले बाइबलमा एउटा घटना पाउँछौँ, योसेफको घटना, जहाँ चाहिँ उसलाई चाहिँ पोतिफरको श्रीमतीले चाहिँ व्यभिचारको निम्ति अत्याधिक रूपमा उसलाई एकदमै चान्स दिइरहेको अनि उसलाई उत्तेजना गरिरहेको, उसलाई आफूतर्फ आकर्षण गरिरहेको हामी पाउँछौँ। तर प्रभुको जन योसेफ चाहिँ त्यो ठाउँदेखि भागेर गएको छ। तर दुःख लाग्दो कुरो, यो संसारमा भागेर जाने होइन, तर कहाँ छ त्यो मौका भनेर खोजेर जाने मान्छेहरू अहिले हामी पाउँछौँ, जसले चाहिँ शैतानको आफ्नो रणनीति र योजनाहरू सफल भइरहेको छ। अनि परमेश्वरको सम्मुखदेखि चाहिँ, परमेश्वरको उपस्थितिदेखि चाहिँ मान्छेलाई शैतानले टाढा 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 बनाइरहेको छ, जसलाई एकदमै शक्तिशाली रूपमा यो आत्मालाई पनि चलाइरहेको छ। तपाईँलाई म यो कुरो भन्न चाहन्छु, यदि तपाईँ र म परमेश्वरको सिद्धतातर्फ, परमेश्वरको उपस्थितिमा, उहाँको पवित्रतामा निर्माण हुँदै जाने, उहाँको धार्मिकतामा बनिँदै जाने हो भनेदेखिलाई तपाईँ र ममा यो आत्माले, व्यभिचारको आत्माले काम गरेको हुनुहुँदैन। अनि तपाईँ र म सिद्धतातर्फ लगेको हुन पर्दछ। यदि तपाईँको मनमा छ कि कुनै पनि त्यस्तो नेगेटिभ सोच विचार राखेर त्यस्तो व्यभिचारको चान्सको तपाईँ प्रतीक्षामा हुनुहुन्छ, अथवा तपाईँ त्यो किसिमको मौकालाई खोज्दै हुनुहुन्छ, त्यही किसिमको भिडियोहरूलाई, त्यही किसिमको फोटोहरूलाई तपाईँ हेरेर एकदम त्यो प्रति तपाईँको मनहरू बढ्दैछ भने अहिले नै तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। किनभने शैतानले त्यसको अन्ततः पापको ज्याला चाहिँ मृत्यु हो। अनि यो पाप गरे पश्चात तपाईँलाई त्यसले नरकको ढोकामा लान्छ, नरकको निम्ति एकदम तयार गरेको हो। त्यही कारणले प्रियजन, तपाईँले अहिले नै प्रार्थना गर्नुहोस्, व्यभिचारको आत्मालाई डाँटेर भन्नुहोस्, व्यभिचारको आत्मा त येशूको नाममा जा, तेरो कुनै पनि अधिकार छैन। एकदम मुख खोलेर डाँटेर भन्नु, भित्र आफ्नो छातीमा हात राखेर प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई सामर्थ्य दिनुहुन्छ, येशू ख्रीष्टको शक्ति तपाईँमा आउँछ अनि उहाँको पवित्रताले तपाईँलाई बिस्तारै बिस्तारै भर्दै जान्छ अनि तपाईँले शुद्धताको जीवनलाई पाउनुहुनेछ। प्रियजन, यस्तै गरी अर्को एउटा आत्मा छ जसलाई संसारलाई एकदमै रूपमा अहिले काम गरिरहेको छ कि मान्छेहरूलाई हरेक जहाँ हरेक ठाउँबाट चाहिँ नष्ट गरौँ। अनि परमेश्वरको मान्छेहरू, संसारको मान्छेहरूलाई यति साह्रो त्यो कुरोमा शैतानले लगिरहेको छ। त्यो आत्मा हो लोभको आत्मा। मान्छेलाई यो पृथ्वीमा बाइबलले भन्छ अनि चिन्ता खाना र लाउनमा चिन्ता नगर भन्छ, तर मान्छेको विचार, मान्छेको सोच चाहिँ त्योभन्दा अति डेभलप भएर गएको कारणले गर्दा जति यो संसार विकसित हुँदै जाँदैछ त्यति मान्छे जाति चाहिँ पापमा अनि नकारात्मक कुरोमा, लोभमा फस्दै गइरहेको छ। प्रियजन, अहिले सानोमा भाइ, सानो नानीहरूदेखि लिएर वृद्ध मानिसहरूसम्म पनि उनीहरूको विचार, उनीहरूको कुरा, तर्कहरूलाई तपाईँले वरिपरि सुन्नुहोस्। त्यहाँ तपाईँले के कुरोलाई प्राप्त गर्नुहुन्छ भने उनीहरूको एउटा मन हुन्छ कि म यति कमाउँ, यो गरौँ, त्यो गरौँ। काहीँ न काहीँ उनीहरूले हरेक सम्बन्धहरूमा पनि स्वार्थ, हरेक सम्बन्धहरूमा स्वार्थ, हरेक कुरामा चाहिँ नकारात्मक कुरोलाई किन लोभको मन अनि आफै मात्र गरौँ, आफै मात्र खाउँ भन्ने लोभी आत्मा, लोभीपनले चाहिँ उनीहरू एकदमै एकदमै नष्ट भइरहेको छ। बाइबलमा हामी हेर्छौँ भने ज्यादा धनको लोभ गर्नेहरू चाहिँ परमेश्वरले मन पराउनुहुन्न। ज्यादा धनको लोभ गर्नेहरूले चाहिँ आफ्नै जीवनमा अनिकाल ल्याउँछन्। ज्यादा धनको लोभ गर्नेहरूले चाहिँ अन्ततः उसको नष्ट चाहिँ एकदम भयानक रूपमा हुन्छ। प्रियजन, म तपाईँको निम्ति हितोपदेशको किताब 23:4 र 5 पढेर सुनाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, धनी बन्नलाई आफूलाई बेसरी नघोट, बुद्धिमान बनी संयम गर। फेरि पनि, धनी बन्नलाई आफैलाई बेसरी नघोट, बुद्धिमानी बनी संयम गर। धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जान्छ। प्रियजन, बाइबलले भन्छ धनी बन्नलाई आफूलाई बेसरी नघोट। धनको लोभमा परेर चाहिँ आफूलाई ज्यादा त्यो कुरोको निम्ति आफूलाई नलैजा, किनभने धनको चाहिँ एक झलक पाइन्छ अनि त्यो चाहिँ आकाशतिर उडेर जान्छ। अनि ज्यादा धनको लोभ गर्नाले चाहिँ मान्छेलाई दरिद्रतिर लैजान्छ, सम्बन्धहरू बिग्रिएर जान्छ। किनभने धनको लोभ गर्ने मान्छेले हरेक सम्बन्धमा चाहिँ स्वार्थ लुकेको हुन्छ, हरेक सम्बन्धमा उसले नाफालाई खोजेको हुन्छ। त्यही कारणले गर्दा र संसार स्वार्थी बन्नुको एक नम्बर कारण चाहिँ के छ भने मान्छे जाति आफ्नै लागि मात्र स्वार्थी बनेको छ। आफ्नै लागि मात्र गरौँ अनि आफैले मात्र राम्रो खाउँ, राम्रो गरौँ भन्ने हिसाबले गर्दा। अनि यो लोभको आत्माले अहिले यो संसारलाई यति साह्रो जगडिएको छ कि उनीहरू प्रभुको राज्यमा दिन, परमेश्वरको जनलाई दिन, प्रभुको महिमाको निम्ति प्रयोग गर्न होइन, तर तर प्रभुको राज्यको पैसा पनि आफ्नो बनाएर आफ्नो घर, आफ्नो सब थोक बढाउनका लागि चाहिँ मान्छे लागि परेको छ। इभन मान्छे यति साह्रो लोभमा फसेको छ कि उसले आफ्नो सम्बन्धहरू बिर्सेको छ, आफ्नो नाताहरू, छोराहरू, छोरीहरू, दाजुहरू, बहिनीहरू, हरेक कुरामा चाहिँ घोटाला भइकन संसारमा यति साह्रो ग्रस्त भइरहेको छ। त्यही कारणले बाइबलले हामीलाई के कुरो भन्छ भनेदेखिलाई हामीमा लोभको आत्मा पनि हुनु हुँदैन। यो किसिमको तपाईँ एकदम मनमा हरेक कुरोमा तपाईँ अरूलाई मार्ने, अरूको हिस्सालाई तपाईँ लोभ गर्नुहुन्छ, अरूको अंशलाई तपाईँ आफ्नो बनाउन चाहनुहुन्छ, लोभ गर्नुहुन्छ भने तपाईँमा लोभको आत्मा छ। प्रिय, तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। प्रार्थना गर्नुहोस्, तपाईँको जीवनमा लोभको आत्मा हुने छैन। लोभ चाहिँ शैतानबाटको हो अनि उदार चित्तले चाहिँ परमेश्वरको आत्माले दिन सिकाउनुहुन्छ। त्यही कारणले गर्दा तपाईँ लोभमा होइन तर उदार चित्तको भइकन जिउनुपर्छ। धनी बन्नलाई बेसरी दिनरात घोटिने होइन तर प्रभुको उपस्थितिमा तपाईँ बढ्नुपर्छ। तपाईँको निम्ति म अर्को पनि एउटा वचन पढेर सुनाउँछु। यहाँ यसरी लेखिएको छ, हितोपदेशको किताब 13:11 बेइमानीसँग कमाएको धन घट्दै जान्छ तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। हितोपदेश 13:11 लेखिएको छ, बेइमानीसँग कमाएको धन चाहिँ घट्दै जान्छ तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। प्रियजन, बेइमानीमा, घुसमा तपाईँले कमाएको पैसा, करप्सनमा कमाएको पैसाहरू चाहिँ जति तपाईँले संसारमा थुपार्नुहुन्छ त्यो कुराहरू घट्छ र अन्ततः त्यसको निर्णय, अन्ततः त्यसको गन्तव्य चाहिँ नरकको आगो नै हो। त्यही कारणले लोभ पनि एउटा पाप हो। त्यही कारणले गर्दा तपाईँको जीवनमा लोभको आत्मा हुनु हुँदैन। धनी बन्नको निम्ति आफूलाई बेसरी नघोट्नुहोस्, तर शान्तिको जीवन जुन प्रभु येशूमा छ, जुन आनन्दको जीवन प्रभु येशूमा छ, यसको फाइदालाई तपाईँले उठाउनुहोस् अनि प्रभुमा जयवन्त जीवन, प्रभुमा आनन्द जीवनलाई तपाईँले आजको दिनदेखि नै अघि बढाउनुहोस्। अनि आफ्नो परिवारहरूसँग, आफ्नो सम्बन्धको व्यक्तिहरूसँग तपाईँले समयलाई पनि प्रयोग गर्नुहोस् ताकि त्यहाँनिर तपाईँले आनन्द लिन सक्नु भएको होस्। परमेश्वरलाई महिमा होस्। प्रियजन, म तपाईँमा फेरि अर्को एउटा आत्माको विषयमा कुरा गर्नेछु जसले संसारलाई एकदमै यो सिचुएसनमा, यो शताब्दीमा अनि अहिलेको वर्षहरूमा एकदमै काम गरिरहेको छ। त्यो चाहिँ हो मृत्युको आत्मा। शैतान यति साह्रो सक्रिय रूपमा ऊ सुतेको छैन। वास्तवमा हामी विश्वासीहरू प्रभुमा आएपछि, प्रभुका जनहरू प्रभुमा आएपछि पनि धेरैपल्ट हामी सुत्ने, उठ्ने, इभन सेलाउने, तातो हुने हामीमा त्यो कुराहरू हुन्छ। तर शैतान चाहिँ कहिले पनि सेलाउँदैन, ऊ एकदम तातो भएर काम गर्छ। कुन चाहिँ आत्माले यो कुन चाहिँ मान्छेलाई, यो कुन क्याटेगोरीको मान्छे हो अनि यसलाई कुन आत्माले म लडाउन सक्छु भनिकन उसले हर हमेसा काम गरेको हुन्छ। जस्तै हामीले अघि हेऱ्यौँ, एक नम्बरमा व्यभिचारको आत्मा, त्यो कुरोले सकेन भने लोभको आत्मा, त्यो कुरोले सकेन भने मद्यपानको, अनि त्यो कुरोले पनि सकेन भनेदेखिलाई मृत्युको आत्माहरू शैतानले ल्याउँछ। अनि अहिलेको यो वर्षहरूमा हामी वरिपरिको घटनाहरू, वरिपरिको वातावरणलाई, वरिपरिको न्युजहरूलाई सुन्दै गर्दा के कुरो थाहा गर्छौँ भने शैतानले अहिले यति साह्रो मृत्युको आत्मा परमेश्वरको जनहरूमा अनि इभन संसारको मानिसहरूमा ल्याइरहेको छ। अनि यो आत्मादेखि पनि तपाईँ र मैले स्वतन्त्रता पाएको हुनुपर्छ। प्रियजन, अहिले हामी हेरौँ मान्छेहरू अकालमा मृत्यु, अकालमा मृत्यु भइरहेको छ। जवान मान्छेहरूले मर्न परिरहेको छ। इभन जवानहरू, जवान स्त्रीहरू, जवान पुरुषहरू चाहिँ अहिले सुसाइडको आत्मा, उनीहरूलाई मान्छेलाई आफूलाई झुन्डेर मर्न केही जस्तो पनि लागेको छैन। हामीले सुन्यौँ भनेदेखिलाई धेरै वर्ष अगाडि अनि इतिहासहरूलाई हामीले हेऱ्यौँ भने मान्छेहरू आत्महत्या गरेर एकदम कम मर्थ्यो। तर अहिलेको समयमा न्युजहरू हामी हेऱ्यौँ भने मान्छेहरू ज्यादाभन्दा ज्यादा मान्छेले सुसाइड गर्छ। अहिलेको मान्छेहरूलाई आत्माको हत्या गर्न, आत्महत्या गर्न केही जस्तो पनि लाग्दैन। वास्तवमा उसलाई केही जस्तो लागेको होइन, तर शैतानले नै त्यो आत्मा लगाइदिएर ऊभित्र एक प्रकारले चलाएको हो। अनि ज्यादाभन्दा ज्यादा जवानहरू अनि राम्रो मान्छेहरू, नराम्रो मान्छेहरू जस्तो सुकै होस्, सुसाइडको आत्माले एकदमै सताइरहेको छ। शैतानले कसरी होस् यो मृत्युको आत्मा चाहिँ मान्छे जातिमा ल्याइकन उसलाई नरकको निम्ति उसले ढोकामा लग्नको निम्ति ऊ एकदम तयार भएको छ। अनि अर्को एक्सिडेन्टको आत्मा हामी हेऱ्यौँ भने वरिपरि तपाईँले निहाल्नुहोस्, अहिले यति साह्रो सडकहरूमा, यति साह्रो सहरहरूमा दुर्घटनाहरू बढिरहेको छ। त्यो एकदमै यो अनबिलिभेबल तरिकाले नसोचेको ठाउँमा, नसोचेको व्यक्तिहरू, नसोचेको स्पिडमा इभन गाडीहरू त्यो प्रकारले पल्टिने सबै किसिमको घटनाहरू भइरहेको छ। अनि यो मान्छेलाई लाग्छ यो के हुन लाग्यो, कसले होला, उसको गल्ती होला, उसले के गर्यो होला भन्ने लाग्छ। तर तपाईँलाई यथार्थ बताइदिउँ, यो संसारमा यो समयमा चाहिँ शैतानले अनि मृत्युको आत्माले किन एकदम रूपमा उसले सक्रिय भएर काम गरेको छ। प्रियजन, तपाईँले यो कुरोबाट पनि छुटकारा पाएको हुनुपर्छ। यो कुरोले पनि तपाईँलाई अन्ततः उसले आफ्नो राज्यमा लानको लागि तयारी गर्ने उसको निर्णय हो। अनि तपाईँ चाहिँ मृत्युको आत्माबाट पनि छुटकारा पाएको हुनुपर्छ। शैतानले तपाईँलाई यो आत्माले कुन बेला अनि तपाईँलाई पक्रिन चाहने हो, कुन बेला तपाईँलाई लडाउने हो, तपाईँ जान्नुहुन्न, न म जान्दछु। तर हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने हामी परमेश्वरको उपस्थितिमा, उहाँको सम्मुखमा गइकन, उहाँको ढोकामा गइकन जब हामी हाम्रो मुहार परमप्रभुतिर फर्काउँछौँ, जब हाम्रो हृदय हामी परमप्रभुतिर फर्काउँछौँ, जब हाम्रो विचारहरू हामी परमेश्वरको वचनतिर हामी लाउँछौँ, अनि त्यतिखेर शैतानले कुनै पनि किसिमको मृत्युको आत्माले हामीलाई समात्न, मृत्युको आत्मा हाम्रो जीवनमा ल्याउन सक्दैन। किनभने शैतान चाहिँ परमप्रभुको उपस्थितिदेखि 4 कोस दूर भागेर जान्छ। प्रियजन, तपाईँको लागि एउटा आशिषको कुरा चाहिँ के छ भने परमप्रभुलाई तपाईँ खोज्नुहुन्छ भने, उहाँको उपस्थितिमा तपाईँ बस्न मन पराउनुहुन्छ भने यो मृत्युको आत्माले तपाईँलाई काम गर्दैन। तर तपाईँ वचनमा हुनुहुन्न, तपाईँ नामको सङ्गतिमा हुनुहुन्छ, नामधारी तपाईँ इसाई जिन्दगी जिरहनु भएको छ, असल तरिकाले तपाईँ प्रभुको वचनमा रहनु भएको छैन, अनि संसारको कुराहरू मोज मजामा तपाईँ अघि बढिरहनु भएको छ भनेदेखिलाई तपाईँलाई भनिदिउँ, यो मृत्युको आत्माले तपाईँलाई पनि पक्रन सक्छ। तपाईँलाई भनिदिउँ, यो मृत्युको आत्माले तपाईँलाई पनि लडाउन सक्छ। प्रियजन, हामी प्रभुमा छौँ, त्यही कारणले प्रभुको वचनको पाइलाहरू हामीले चाल्नपर्छ। हाम्रो जग प्रभुको वचनमा बसालिएको हुनुपर्छ। हाम्रो बुद्धिले प्रभुको वचनलाई सोच्नपर्छ। हाम्रो मन उहाँको मुहारलाई खोजी गर्नतिर बढेको हुनुपर्छ। अनि चाहिँ यो मृत्युको आत्माले तपाईँलाई सताउन सक्दैन। तर संसारको मजा, संसारको मोजमजा, रमाइलो, खाने पिउने कुरामा तपाईँ ज्यादाभन्दा ज्यादा त्यो कुरामा तपाईँ हुनुहुन्छ भनेदेखिलाई यो आत्माले तपाईँलाई पनि सताउन सक्छ। प्रियजन, मैले तपाईँमा यो गलत डर देखाएको होइन, न त गलत प्रोफेसी नै गरेको, तर यथार्थ यही हो, तपाईँ संसारको ज्यादा मोज मजामा हुनुहुन्छ, तर प्रभुको पाइलामा तपाईँको पाइला मिलेको छैन भने, उहाँको वचनमा तपाईँ एकुरेटमा चल्नु भएको छैन भनेदेखिलाई यो आत्माले तपाईँलाई पनि पक्रिन सक्छ। होसियार रहौँ। यो समयमा शैतान जसरी 24 घन्टा एकदम क्रियाशील रूपमा काम गरिरहेको छ, तपाईँ पनि प्रभुको वचनमा, उहाँको उपस्थितिमा 24 आवर उहाँको प्रेजेन्समा हामी रहनपर्छ, ताकि उहाँको उपस्थितिमा बस्दै गर्दा चाहिँ शैतानले ल्याएका मृत्युका साङ्लाहरू चाहिँ चुटेर जाओस्, शैतानले ल्याएका बन्धनको कुराहरू चाहिँ नि चुटेर जाओस्, त्यसले मृत्युको किल्ला गाड्न आँटेको कुराहरू चाहिँ परमेश्वरको उपस्थितिले झट्टै उखालिदिएको होस्। त्यो महिमामा परमप्रभु लान चाहनुहुन्छ। प्रियजन, तपाईँको लागि यही मेरो प्रोफेसी छ, तपाईँ मृत्युको आत्माले पक्रिँदैन, तर तपाईँ उहाँको उपस्थितिमा साङ्लाहरू चुट्टिँदै अनि किल्लाहरू उखिल्ने अभिषेकमा तपाईँ बस्नुहुनेछ। प्रियजन, फेरि म तपाईँलाई अर्को एउटा आत्माको विषयमा भन्छु, जुन आत्माले पनि अहिलेको जवानहरूलाई, अहिलेका अनि हरेक मान्छेहरूलाई, इभन परमेश्वरको जनहरूलाई पनि यसले एकदमै सताइरहेको छ, जो चाहिँ हो मद्यपान, धुम्रपानको आत्मा, मतलब हानिकारक खाने नखाने कुराहरूको आत्मा, जसले चाहिँ एउटा तपाईँलाई भन्नुपर्दा परमेश्वरले यो मदपानले मात्तिनु अनि धुम्रपान गर्न परमप्रभुलाई मन पर्दैन, यो पनि एउटा पाप हो प्रियजन। त्यही कारणले गर्दा बाइबलले हामीलाई भन्छ मदपानले नमात्यो। तर अहिलेको यथार्थ समाजमा, यथार्थ संसारमा हेर्ने हो भने इभन सानो सानो भाइ, सानो सानो बहिनीहरू इभन बजारमा, सडकमा, तपाईँ अनि एकान्त ठाउँहरूमा तपाईँले देख्नुहुन्छ मान्छेहरू नसालाई एकदम रूपमा प्रयोग गरिरहेका छन्। अनि यो चाहिँ वास्तवमा उसको चाहना होइन, उसले खोजेर पाएको होइन, तर शैतानले यति डरलाग्दोसँग यो समयमा चाहिँ मान्छेलाई, परमेश्वरको जनलाई, जवानहरूलाई, जवान केटीहरूलाई, केटाहरूलाई फसाउनका लागि यो मदपान, धुम्रपानको आत्मा, खाने रक्सी, रम, बियर आदि इत्यादि त्यो कुराहरूले, सुई, ड्रग्स अनि ट्याब्लेट, यी कुराहरूले यति साह्रो जवानहरूलाई नष्ट पार्न खोजिरहेको छ। अनि यो स्पिरिटलाई पनि तपाईँ र मैले चिन्नपर्छ र तपाईँको मण्डली, तपाईँको घरानाबाट, तपाईँको जीवनबाट यसलाई पनि हामीले डाँट्नपर्छ। यो पनि शैतानको त्यो रणनीति हो, जुन रणनीतिले चाहिँ पास भइकन त्यसले नरकको ढोकामा, नरकको आगोमा त्यसले लान चाहन्छ। त्यही कारणले मदपान, धुम्रपान अनि मदपानले मात्तिनु अनि एडिक्सनमा हामी अघि बढ्न यो परमप्रभुलाई मन पर्दैन। यस्ताहरू पनि परमप्रभुको राज्यमा प्रवेश गर्दैनन्।
त्यही कारणले गर्दा यो कुरोको छुटकारा पाउनका लागि, यो कुरोबाट तपाईँको परिवार, तपाईँको दाजुभाइ, तपाईँको दिदीबहिनी, तपाईँको बुवाआमा, मण्डली स्वतन्त्रतामा आउनका लागि तपाईँले उहाँको उपस्थितिमा गइकन दैनिक रूपमा आफ्नो मुखले बोल्नुहोस्, घोषणा गर्नुहोस्, ममा यो मदपानको, धुम्रपानको आत्मा छैन, मेरो मण्डलीमा छैन, मेरो परिवारमा छैन, म येशू ख्रीष्टको रगतले पवित्र भएको छु, उहाँको धार्मिकताले म धर्मी भएको छु भन्ने कुरा दैनिक रूपमा बोल्नुहोस्। अनि परमप्रभुको उपस्थितिमा उहाँको मुहारलाई खोजी गर्नुहोस्, उहाँको वचनलाई तपाईँले मनन गर्नुहोस्, तपाईँ आशिषित बन्नुहुनेछ। प्रियजन, म तपाईँलाई भनिदिउँ, सायद तपाईँको पनि घरमा होला, तपाईँको परिवारमा त्यो यस्तै घटना घटेको होला, यस्तो व्यक्तिहरू होला, तपाईँको मण्डलीमा होला, जसलाई हामीले बारम्बार सम्झाउँदा, परिवर्तन गर्न खोज्दा, हामीले ललाइ फकाइ गर्दा, कुनै पनि प्रक्रियाले उसलाई हामीले राम्रो बनाउन खोज्दा सम्भव नभएको होला। तपाईँलाई भनिदिउँ, मान्छेले चाहिँ कहिले पनि अर्को मान्छेलाई परिवर्तन गर्न सक्दैन, तर परिवर्तन गर्न सक्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँको उपस्थितिमा, उहाँको सम्मुखमा, उहाँलाई खोजिकन, उहाँको सङ्गतिमा आइकन तपाईँले उहाँको सरसल्लाह, उहाँको सहयोगद्वारा मात्र त्यो व्यक्तिलाई यो मदपान, धुम्रपान, मतवालीको आत्माबाट, मदपानको आत्माबाट छुटकारा दिन सक्नुहुन्छ। प्रियजनो, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। मैले आज तपाईँलाई भने चार प्रकारको आत्माको विषयमा। 1 नम्बरमा थियो व्यभिचारको आत्मा, अनि 2 नम्बरमा लोभपनको आत्मा, 3 नम्बरमा मृत्युको आत्मा, 4 नम्बरमा मदपानको आत्मा। यो आत्माहरूले यो संसारमा यति शक्तिशाली सक्रिय रूपमा अहिले काम गरिरहेको छ। तपाईँको मण्डली, तपाईँको परिवार, तपाईँको व्यक्तिगत जीवन पनि आज यो कुराहरूबाट छुटकारा भएको हुनुपर्छ। व्यभिचारको कुराहरूबाट, सोच्ने, हेर्ने, बोल्ने, खाने, बस्ने, सुत्ने कुराहरूबाट तपाईँ स्वतन्त्र भइकन प्रभुलाई खोज्ने, उहाँको उपस्थितिमा बस्ने, उहाँको महिमालाई खोज्ने, उहाँको मुहारलाई हेरिरहने व्यक्ति तपाईँ बनिएको हुनुपर्छ। लोभको कुराहरूमा लागेर होइन, मान्छेहरूलाई कसरी हुन्छ फसाएर, कसरी उसको लुटेर आफ्नै मात्र भरौँ अनि त्यो व्यक्तिलाई नष्ट गरौँ भनिकन सम्बन्धहरू बिगार्ने, प्रभुको उपस्थितिदेखि टाढा भाग्ने होइन, तर दिने व्यक्ति पनि बनिकन, प्रभुको राज्यमा छर्ने व्यक्ति पनि बनिकन, लोभको आत्मालाई डाँटिकन तपाईँ शान्ति र आनन्दको जीवन जिउनु पर्ने हुन्छ। किनभने लोभमा जिउने मान्छेहरू चाहिँ कहिले आनन्दित रहन सक्दैन। अनि अर्को छ मृत्युको आत्माले तपाईँ र मलाई नपक्रनको लागि परमप्रभुको उपस्थितिमा उहाँ सँगसँगै हिँड्नुहोस्। उहाँको उपस्थितिमा हिँड्दै जाँदाखेरि चाहिँ जब मृत्युको आत्माले तपाईँलाई छुन खोज्छ, ओ यो त प्रभु येशूसँग रहेछ, परमेश्वरको उपस्थितिमा बसेको रहेछ भन्ने कुरा जब उसले देख्छ, यो मृत्युको आत्मा 4 कोस दूर भागेर जान्छ। प्रिय, त्यो चाहिँ परमप्रभुको उपस्थितिले मात्र सक्छ। सारा बुद्धिहरूभन्दा, सारा समझहरूभन्दा, सारा शक्तिहरूभन्दा महान चाहिँ मेरो परमेश्वरको उपस्थिति छ, जसले मृत्युको आत्माको साङ्लाहरूलाई तोडिदिन्छ, मृत्युको आत्माको किल्लाहरूलाई जरैसम्म उखेलेर फालिदिन्छ। अनि अर्को आत्मा छ प्रिय, तपाईँको परिवार, तपाईँको मण्डली, सायद तपाईँको घरानामा यो समस्या हुनसक्छ, धुम्रपान, मद्यपानको आत्माहरू, जसलाई तपाईँले बारम्बार सम्झाउँदाखेरि पनि परिवर्तन हुन, प्रभुसँग आउन सकेको छैन। आजदेखि त्यो व्यक्तिसँग तपाईँले सब असल तरिकाले बोलिकन, पवित्र आत्माको सरसल्लाहमा बसिकन, पवित्र आत्मालाई सहायता मागिकन उहाँले परिवर्तन गर्न सक्नुहुन्छ भन्ने विश्वास गरिकन मुखले घोषणा गर्न सिक्नुहोस्, प्रार्थनामा अघि बढ्न सिक्नुहोस्। त्यो व्यक्तिको निम्ति दिनरात तपाईँले प्रार्थना गर्न थाल्नुहोस् अनि परिवर्तन चाहिँ परमप्रभुले गर्नुहुन्छ। प्रियजन, जुन वचन हामीले सुनेका छौँ आज यसले तपाईँलाई आशिष पुर्यायो भन्ने मलाई विश्वास छ। किनभने म परमप्रभुले पापीहरूलाई माया गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ। हामीमा पाप हुनु हुँदैन, किनभने हामी येशूको धार्मिकताले हामी धर्मी भएको छौँ। हामीमा अपवित्र कुराहरू हुनु हुँदैन, किनभने येशूको पवित्रताले तपाईँ र म पवित्र भएको छौँ। प्रियजन, बाइबलमा लेखिएको छ, तिमीहरूको बीचबाट अशुद्ध कुराहरू हटाऊ र म परमेश्वर तिमीहरूको बीचमा हिन्डुल गर्नेछु। वाउ, सोच्नुहोस् त, जब परमेश्वर नै तपाईँको बीचमा हिन्डुल गर्न थाल्नुहुन्छ, कत्रो महिमा आउला हाम्रो जीवनमा, कत्रो शान्तिले, कत्रो अभिषेकले हामीलाई घेर्ला। त्यो दिनको पर्खाइमा म छु अनि मलाई विश्वास छ तपाईँ पनि हुनुहुन्छ। ल त प्रिय, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो वचनहरूद्वारा तपाईँले निश्चय नै आशिष पाउनु भएको छ भन्ने म विश्वास गर्छु। जय मसीह।